सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा भोगेर सन्तान भेटिने आशामा उहाँ आमा यतिखेर चितवनको भरतपुर आइपुग्नु भएको छ। आमा नमस्कार, हजुरको शुभ नाम?
शुभ नाम नै मेरो मैना सेवा हो।
मैना सेवा।
हजुर।
घर कहाँ हो आमा?
मेरो जिल्ला त अब स्याङ्जा पर्यो, आरुखर्क भन्ने ठाउँमा हो।
स्याङ्जा जिल्ला आरुखर्क।
हजुर।
छोराको नाम के हो?
महेश सेवा हो।
महेश सेवा। कति वर्ष अगाडिदेखि हराउनु भयो महेश?
हजुर। 18 वर्ष।
18 वर्ष। 18 वर्ष अगाडि हराउनु भएको।
हजुर।
हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
त्यो त 40 साल हो।
जन्म 40 सालको हो।
हजुर।
उहाँ अहिले 42 वर्षको हुने बेला भयो।
भयो।
उही स्याङ्जाबाटै हराउनु भएको, उही आरुखर्कबाटै।
घरबाटै गएको आरुखर्कै हो।
के सेवा अरे उहाँको नाम?
महेश सेवा।
महेश सेवा।
हजुर।
महेश सेवा सम्पर्कविहीन हुनुहुन्छ आरुखर्क स्याङ्जाबाट। अनि बुवाको नाम के थियो आमा?
रामबहादुर सेवा।
रामबहादुर सेवा।
हजुर।
के भनेर निस्किनुभयो, कसरी हिँड्नुभयो छोरा केही थाहा छ?
ऊ त आफ्नो जागिरमा जान्छु भनेर गएको,
केमा काम गर्नुहुन्थ्यो उहाँ?
नेपाल आर्मीको जागिर।
नेपाल आर्मीमा हुनुहुन्थ्यो, नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो।
हजुर।
बालबच्चा कति छ एउटा?
छैन, बिहा भएको थिएन।
छोराछोरी हजुरकोहरू?
मेरो दुईवटा छोरा छन् घर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
के भन्ने, मेरो बाबु मसित भेट भइदिएको मलाई देखा पर्थ्यो छोरा। अरू त के भन्ने हो, बाबाले देख्छु भन्दा भन्दै बाबा जानुभयो। मेरो पनि अब अवस्था त्यस्तै आउँदैछ। जुन कुनामा भए पनि मसित देख्यौ छोरा। केही गरेर हिँडेको होइन, जागिर खाएको छोरो विपत्ता भयो, बम्बई गएको भन्ने सुनेको थिएँ, त्यति हो।
महेश सेवा सम्पर्कविहीन भएको यतिका समय भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। नेपाली सेनामा कार्यरत आफ्नो छोरा हराएको पीडा बोकेर छोरा भेटिने आशामा आउनु भएको छ। बुवा त्यही सन्तान आउने आशै आशामा बुवा बित्नुभयो। बुवाले अन्तिमचोटि छोरा भेट्न पनि पाउनु भएन, देख्न पनि पाउनु भएन। आमा पनि म पनि कहिले के हो थाहा छैन भन्दै अहिले रुँदै हुनुहुन्छ। हामी चाहन्छौँ आमालाई धेरै वर्ष देख्न पाइयोस्, छिटै छोरासँग आमाको मिलन होस्, यही चाहना हो। परिवार आत्तिएको छ, सुनसान भएको छ यो घरमा। यो परिवारका हरेक चाडबाड सुनसान भएका छन्, एकदमै नरमाइलो हुन्छ यस्तो अवस्थामा। म आग्रह गर्छु, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, घर सम्झेर आइदिनुहोस्, आफूलाई जन्म दिने आमा सम्झेर आइदिनुहोस्, आफ्नो परिवार सम्झेर आइदिनुहोस्। कतै घरजम गरेर घरबार गरेर केही गरेर बस्नु भएको छ भने पनि सबै बोकेर आउनुहोस्, केही असर पर्दैन, केही हुँदैन। तपाईँले आफ्नो कर्म गर्ने हो, आफ्नो मेहनतले खाने हो। तर यसरी आफूलाई जन्म दिने आमालाई नरुवाइदिनुहोस्। यदि आउनै मिल्दैन भने म यहाँ बसेको छु, मेरो चिन्ता लिनु पर्दैन भनेर भनिदिनुहोस्। हाम्रा नम्बरहरू 98 550 51 341, 98 015 64 807, 98 015 64 808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न प्रयत्न गरौँ। तपाईँ हाम्रा कारणले समाजलाई बदल्ने प्रयत्न गरौँ, तपाईँ हाम्रा कारणले समाजलाई एउटा गतिलो म्यासेज दिने प्रयास गरौँ। आमाको आँखाभरि बगिरहेको आँसु सन्तानको खोजीको आँसु हो, एउटा यादको आँसु हो, प्रेमको आँसु हो। 9-9 महिनासम्म कोखमा राखेर जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ, त्यही पीडामा आमा अहिले हाम्रो अफिससम्म आउनु भएको छ। सबैले उहाँको छोराको खोजीमा जुट्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।